नेपाली फिल्म उद्योग, जसलाई लामो समयसम्म अझेलमा पारेको ठानिएको थियो, आज फेरि आफ्नो पहिचान बनाउन सफल भइरहेको छ। धेरै वर्षसम्म भारतीय फिल्महरूले कब्जा जमाएको नेपाली बक्स अफिसले अहिले आफ्नै उचाइमा उभिन थालेको छ। नेपाली दर्शकलाई लामो समयसम्म हलसम्म तान्न नसकेको भन्ने आलोचना गरिँदै आएको नेपाली चलचित्र क्षेत्रले 2081 सालको सुरुवातसँगै चमत्कारी प्रदर्शन देखाउन थालेको छ। यो वर्ष रिलिज भएका चलचित्रहरूले एकपछि अर्को रेकर्ड तोड्दै दर्शकहरूको मन जित्न मात्र सफल भएनन्, उद्योगलाई नै नयाँ दिशा देखाउन सक्षम भए। यस क्रममा पूर्णबहादुरको सारङ्गी नामक चलचित्रले इतिहास रच्दै नेपाली सिनेमा उद्योगको सम्भावनालाई अझै माथि पुर्याएको छ। 15 कार्तिकबाट प्रदर्शनमा आएको यो फिल्मले दर्शकलाई हालसम्म तान्ने मात्र होइन, बक्स अफिसमा अहिलेसम्मकै सबैभन्दा ठूलो कमाईको कीर्तिमान समेत राख्यो। यस ऐतिहासिक सफलताको पछाडि के कारणहरू छन्? नेपाली फिल्मले यतिखेर किन यति ठूलो जनसमर्थन पाइरहेको छ र यो पुनरुत्थानले भविष्यमा नेपाली सिनेमा क्षेत्रलाई कहाँ पुर्याउन सक्छ? आजको यस भिडियोमा हामी यिनै विषयलाई गहिरोसँग विश्लेषण गर्नेछौँ। आउनु सुरु गरौँ। Let's look into depth. 2081 सालको सुरुवातदेखि नै नेपाली चलचित्रहरूले आक्रामक व्यापार सुरु गरेका छन्। वैशाख महिनामा रिलिज भएका बोक्सीको घर र मनसारा जस्ता चलचित्रहरूले राम्रो व्यापार गरेर सुखद सुरुवात गरे। विशेष गरी बोक्सीको घरले 10 करोडभन्दा बढीको व्यापार गरेर नयाँ सम्भावनाको ढोका खोल्यो भने मनसाराले 4.5 करोडको व्यापार गरेर हलमा दर्शकको उपस्थिति बलियो बनायो। यस्तै जेठ महिनामा गाउँ आएको बाटो र पुजार सार्की जस्ता चलचित्रहरूले पनि क्रमशः 3 करोड र 10 करोडको व्यापार गरे। असार अन्तिममा रिलिज भएको घर ज्वाइँले 4 करोडको कमाई गर्न सफल रह्यो। भदौ महिनामा मिनबहादुर बामको आर्ट फिल्म शम्भलाले 4 करोडभन्दा माथिको कारोबार गरेर आर्ट फिल्मप्रतिको नेपाली दर्शकको रुचि झल्कायो। दशैं तिहारको मौका पारेर रिलिज भएका चलचित्रहरूले नेपाली बक्स अफिसमा धमाका मचाए। विशेष गरी दिपाश्री निरौलाद्वारा निर्देशित छक्का पञ्जा ५, अशोक थापाद्वारा निर्देशित खुस्मा र विराज भट्टद्वारा निर्देशित १२ गाउँले 25 करोडभन्दा बढी कमाई गरेर नेपाली दर्शकको ठूलो समर्थन पाए। छक्का पञ्जा ५ले 20 करोडको हाराहारीमा व्यापार गर्दा दर्शकलाई हँसाउने र भावुक बनाउने दुवै पक्षमा सफल रह्यो। पूर्णबहादुरको सारङ्गी फिल्म नेपाली सिनेमाको एक ऐतिहासिक उपलब्धि बनेको छ। 15 कार्तिकदेखि प्रदर्शनमा आएको यो फिल्मले 2 हप्तामै 35 करोड ग्रस कलेक्सन गर्न सफल भयो। निर्माता विनोद पौडेलका अनुसार फिल्मले यति ठूलो सफलता प्राप्त गर्छ भन्ने अपेक्षा थिएन, तर इमान्दार प्रयास, प्राविधिक सन्तुलन र गहिरो कथावस्तुले दर्शकलाई छुन सकेको कारणले यो सम्भव भएको हो। फिल्मको भावनात्मक कथाले दर्शकको मन जित्न सफल रह्यो। निर्माताहरू र समीक्षकहरूले फिल्मको सफलताको कारणको गहिरो विश्लेषण गरेका छन्। निर्माता पौडेलका अनुसार फिल्मले बाबु छोरा र आमा छोराको भावनात्मक सम्बन्धलाई केन्द्रमा राखेर तयार पारिएको कथा प्रस्तुत गर्यो। यसले नेपाली समाजको पारिवारिक भावना र दर्शकहरूको इमोसनलाई गहिरोसँग छोयो। साथै फिल्म प्राविधिक रूपमा उत्कृष्ट रह्यो र यसको मेकिङले दर्शकलाई प्रभावित पारेको थियो। पूर्णबहादुरको सारङ्गीले 50 करोडभन्दा माथिको कारोबार गर्ने सम्भावना देखाएका छन्। नेपाली फिल्महरूको मेकिङ गुणस्तर सुधारिएको र कथावाचकको शैली रोचक बनेकोले दर्शक हलसम्म तानिएका हुन्। नेपाली फिल्म मेकिङमा गुणस्तरको सुधार, कथा भन्ने शैलीको परिवर्तन र अभिनयको वास्तविकताले दर्शकको विश्वास जितेको छ। समीक्षक आकाश अधिकारीका अनुसार भूकम्प र कोभिडपछि मानिसहरूको आर्थिक अवस्था सुधारिएसँगै उनीहरू मनोरञ्जनको लागि हलसम्म जान थालेको छन्। फिल्मी ड्रामा र इमोसनल फिल्महरूले दर्शकलाई जोड्न सफल भएका छन्। पछिल्लो समय नेपाली दर्शकले नेपाली फिल्म पनि हेर्न लायक छ भन्ने धारणा बनाउन थालेका छन्। नेपाली चलचित्र हेर्न दर्शकको सङ्ख्या 3%बाट 7% पुगेको आकलन गरिएको छ। यो उत्साह कायम राख्न फिल्म निर्माणमा गुणस्तरको ख्याल गर्नुपर्ने आवश्यकता छ। नेपाली फिल्म उद्योग अहिले आफ्नो स्वर्ण युगको सुरुवातमा छ। पूर्णबहादुरको सारङ्गीको जस्तो फिल्महरूले मात्र होइन, आगामी फिल्महरूले पनि दर्शकको विश्वासलाई बलियो बनाउन सक्नेछ भन्ने नेपाली सिनेमा उद्योगले दक्षिण एसियाली सिनेमाको नक्सामा नयाँ पहिचान बनाउन सक्छ। यो सफलताको निरन्तरताले नेपाली फिल्म उद्योगलाई अझै माथि पुर्याउने छ भन्ने विश्वास गर्न सकिन्छ। हजुरहरूलाई के लाग्छ? नेपाली फिल्महरूले आगामी दिनमा पनि यस्तै खालको राम्रो मार्केट बनाउन सक्छ र राम्रो कमाइ गर्न सक्छ र? आफ्नो धारणा कमेन्ट गर्नुहोला।